कार्की नेतृत्वको सरकारले आज मन्त्री परिषद विस्तार गर्ने, प्रतिनिधि सभाको भयो विघटन, फागुन 21 गते चुनावको घोषणा। व्यावसायिक र व्यक्तिगत सम्पत्तिको सुरक्षा हुने वातावरण बनाउन निजी क्षेत्रको आग्रह। जेनजी प्रदर्शनको प्रभाव, देशैभरबाट भागेका मध्ये 1000 बढी कैदी पक्राउ, 11,000 कैदी अझै फरार। जेनजी आन्दोलनको प्रभाव नयाँ सरकार बनेसँगै अर्घाखाँचीमा पनि जनजीवन सामान्य बन्दै। प्रदर्शनको नाममा भएका आगजनी र लुटपाटको तस्बिर तथा भिडियो पठाउन प्रहरीको आग्रह। रूपन्देहीको भैरहवामा शान्ति र सद्भाव कायम राख्न शान्ति र्याली सम्पन्न। र एसियन कप छनौटमा नेपालले भियतनामसँग होम म्याच उसकै मैदानमा खेल्ने। पोल्यान्डमा प्रवेश गरेका 3वटा रुसी ड्रोन खसालेपछि पूर्वी सीमाको सुरक्षा कडाई। नमस्कार। विकास, बहस र सञ्चारको वाहक सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहजले सन्धिखर्कमा तयार पारेको बिहान 7 बजेको अर्घाखाँची हालचालमा स्वागत छ। हालचालसँगै छु म गोपाल भट्टराई। हालचालमा खबरको सिलसिला सुरु गरौँ स्थानीय खबरका प्रसङ्गहरूबाट। जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीले जिल्लाको निषेधाज्ञा र कर्फ्यूलाई खुकुलो बनाउने भएको छ। जेनजी आन्दोलन पश्चात हिजो मात्रै नयाँ अन्तरिम सरकार गठन भएसँगै सुरक्षा व्यवस्थालाई चुस्त राख्ने तर निषेधाज्ञा र कर्फ्यूलाई खुकुलो पार्ने निर्णय भएको प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्यालले जानकारी दिनुभयो। कर्फ्यू र निषेधाज्ञा हटेपछि जनजीवन सामान्य बन्दै गएको अवस्थामा प्रदर्शन, जुलुस र झडप वा अन्य कुनै पनि अवाञ्छित गतिविधि भएमा प्रशासनले फेरि अर्को निर्णय लिने, नभए अब जिल्लालाई सामान्य अवस्थामा लैजाने योजना रहेको प्रजिय अर्यालले सुनाउनु भएको छ। यसैबीच गत भदौ 24 गते जेनजी पुस्ताको आन्दोलनको नाममा अर्घाखाँचीमा भएको सार्वजनिक एवं निजी सम्पत्तिमाथि तोडफोड, आगजनी, लुटपाट र सर्वसाधारणलाई त्रास फैलाउने कार्यमा संलग्नमाथि नेपाल प्रहरीले कानुन अनुसार कारवाही गर्ने भएको छ। नेपाल प्रहरी केन्द्रीय विभागको निर्णय अनुसार त्यस्ता अप्रिय घटनामा संलग्न व्यक्ति तथा समूहको खोजी गर्ने गरी यो अभियानमा सहयोग गर्न अर्घाखाँची प्रहरीले सार्वजनिक रूपमै अपिल गरेको छ। नियम विपरीतका त्यस्ता गतिविधि गरेको घटनाको भिडियो, अडियो, फोटो वा कुनै पनि सामग्री भएमा प्रहरीलाई उपलब्ध गराई सहयोग गर्न प्रहरीले सार्वजनिक सूचना मार्फत आग्रह गरेको छ। त्यसरी सामग्री उपलब्ध गराउनेको परिचयलाई गोप्य राखिने जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ। कपिलवस्तुको कारागारबाट भागेका 90 जना कैदीबन्दी पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी नायब उपरीक्षक रिपेन्द्र कुमार सिंहका अनुसार मंगलबार बिहान तोडफोड गरेर कपिलवस्तु कारागारबाट भागेका मध्ये 90 जनालाई नियन्त्रणमा लिएर पुनः कारागार पठाइएको उहाँले जानकारी गराउनु भएको छ। कुल 459 कैदीबन्दी मध्ये कपिलवस्तु कारागारमा 29 जना बाहेक सबै कारागार तोडफोड गरी भागेको प्रहरी नायब उपरीक्षक सिंहले जानकारी गराउनु भएको छ। उहाँका अनुसार विभिन्न कारागारबाट भागेका 17 जना कैदीबन्दीहरूलाई समेत नियन्त्रणमा लिइएको छ। भागेका कैदी पक्राउ गर्ने क्रममा कपिलवस्तु 3-24 गड्डा पुलमा एक राउन्ड हवाई फायर समेत गरिएको उहाँले बताउनुभयो। यसैबीच जेनजी आन्दोलनको क्रममा भागेका दाङ तुलसीपुर कारागारका कैदीबन्दीहरू पुनः कारागारमा फर्किन थालेका छन्। 253 मध्ये अहिलेसम्म 60 जना कैदीबन्दी कारागारमा फर्किएको तुलसीपुर कारागार कार्यालयका जेलर गिरबहादुर सिजुवालले जानकारी दिनुभएको छ। तुलसीपुर कारागारबाट 3 पटकमा गरी 253 जना कैदीबन्दीहरू भागेका छन्। पहिलो दिन भदौ 24 गते 124 जना कैदीबन्दी कारागार तोडफोड गरी भागेका हुन्। यस्तै भदौ 25 गते पहिलो चरणमा 97 जना र दोस्रो चरणमा 32 जना सहित 129 जना कैदीहरू भागेको तथ्याङ्क छ। तर अहिले उनीहरू आफै कारागारमा फर्किन थालेको जेलर सिजुवाललाई उद्धृत गर्दै दाङबाट हाम्रा सहकर्मीले खबर पठाउनु भएको छ। दाङ देउखुरीको राप्ती नदीमा डुबेर एकजना बेपत्ता भएका छन्। लमही नगरपालिका 4 बड्का घुम्ना निवासी 55 वर्षीय ईश्वर चौधरी नदीमा खसेर बेपत्ता हुनुभएको हो। चौधरी बिहिबार साँझ 6 बजे राप्ती पारीबाट वारी घर आउँदै हुनुहुन्थ्यो। लमही कोइलाबास सडक खण्डको बलरामपुर पुल आसपास नदीको डिलबाट राप्ती नदीमा खसेर बेपत्ता हुनुभएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 41 रिजर्भ हेड।
रिजर्भ हेडक्वार्टर अर्जुन खोलाका प्रमुख अर्जुन खत्रीले जानकारी दिनुभएको छ। बेपत्ता भएका चौधरीलाई तालिम प्राप्त उद्धार सशस्त्र प्रहरीको टोली र वडा प्रहरी कार्यालय लमहीले संयुक्त रूपमा खोजी कार्य अगाडि बढाइरहेको त्यहाँबाट हाम्रा सहकर्मीले खबर पठाउनु भएको छ। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 4 स्थित दोगहराबाट गत चैत 22 गते 7 वर्षीय बालिका बेपत्ता हुनुभयो। स्थानीय नवदुर्गा माध्यमिक विद्यालयमा अध्ययनरत बालिका अटो रिक्सामा बसिरहनु भएको अवस्थामा एक अपरिचित महिलाले बोलाएपछि उहाँ महिलासँगै जानुभयो र त्यसपछि बेपत्ता हुनुभयो। यसपछि बालिकाको परिवारले खोजतलासको लागि प्रहरी कार्यालयमा निवेदन दिए, तर तत्काल उहाँ फेला पर्नु भएन। बालिका फेला नपरेपछि उहाँको परिवार चिन्तित अवस्थामा रहेको थियो। ती बालिकालाई किन इन्डिया नामक संस्थाले उद्धार गरेर परिवारसँग पुनर्मिलन गराइदिएपछि अहिले उक्त परिवारमा खुसी छाएको छ। किन इन्डियाका प्रतिनिधि नवीन जोशीले बालिका हराएको सूचना प्राप्त भएपछि खोजी प्रक्रिया अगाडि बढाइएको बताउनुभयो। नेटवर्क सक्रिय बनायौं, भारतीय एजेन्सी, प्रहरी, दूतावाससँग समन्वय गर्यौं, उहाँहरूले सहयोग गर्नुभयो। वडा कार्यालयले आवश्यक कागजात छिटो पठाएपछि कानुनी प्रक्रिया पूरा गरेर प्रहरी कार्यालय र वडा कार्यालयको रोहबरमा बालिकालाई परिवारसँग पुनर्मिलन गराएका छौं, उहाँले भन्नुभएको छ। बालिका भारतको बिहारमा फेला परेको जोशीले जानकारी गराउनुभयो। नानीले नयाँ जीवन प्राप्त गर्नुभएको छ, तर उहाँलाई भारतसम्म पुर्याउने घटनामा संलग्न व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ, ती व्यक्तिको खोजी गरिरहेका छौँ, उहाँले भन्नुभयो। आफ्ना बालबालिकाको ख्याल गर्न र सचेत हुन उहाँले अभिभावकलाई आग्रह गर्नुभयो। किन इन्डियाले हालसम्म हजारौंको उद्धार गरिसकेको उहाँले जानकारी दिनुभयो। विगत लामो समयदेखि महिला तथा बालबालिकाको हक अधिकारको क्षेत्रमा काम गर्दै आउनुभएका सामाजिक अभियन्ता ज्ञानु पौडेलले बालिका घर पुग्दा परिवार हर्षित भएको बताउनुभयो। रूपन्देहीको भैरहवामा हिजो शान्ति र सद्भाव र्याली सम्पन्न गरिएको छ। शान्ति र सद्भाव कायम गर्ने उद्देश्यका साथ विभिन्न सङ्घ संस्थाको आयोजनामा संयुक्त र्याली गरिएको हो। अहिले देशमा भइरहेको जेनजी आन्दोलन र उत्पन्न अवस्थापछि शान्ति कायम गर्न र्याली मार्फत आह्वान गरिएको छ। बेलहियाको नेपाल भारत सिमानाबाट सुरु भएको र्याली बुद्धचोकमा पुगेर समापन गरिएको हो। कार्यक्रममा जेनजी पुस्ताका सागर गेवालीले देश नयाँ पुस्ता र व्यवस्थामा गइसकेकाले आन्दोलन र तोडफोड भएको क्षेत्रमा अब पुनर्निर्माणतर्फ लाग्नुपर्ने बताउनु भएको छ। अहिले बजार चलायमान बनाउन शान्ति अपरिहार्य रहेकाले शान्तिपूर्वक बजार सञ्चालन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। र्यालीमा लुम्बिनी प्रेस क्लब, उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेश, सिद्धार्थ उद्योग वाणिज्य सङ्घ Rupandehi, chamber of commerce Rupandehi, Siddhartha Sanjal, Siddhartha सार्वजनिक यातायात प्रणाली, नेपाल भन्सार एजेन्ट सङ्घ, सिद्धार्थ होटल सङ्घ, Bhairahawa morning walk group, hotel तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ रूपन्देही, पश्चिमाञ्चल यातायात प्रणाली लगायत संस्थाको सहभागिता रहेको थियो। अर्घाखाँची हालचालमा अब प्रसङ्ग राष्ट्रिय खबरको। राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा प्रतिनिधि सभा विघटनको निर्णय गर्नुभएको छ। गैराती अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त हुनुभएकी सुशीला कार्कीले आफ्नो पहिलो निर्णयमा प्रतिनिधि सभा विघटन गर्न सिफारिस गर्नुभयो। नवनियुक्त प्रधानमन्त्री कार्कीले गरेको विघटनको सिफारिस राष्ट्रपति पौडेलले सदर गर्दै आउँदो फागुनको 21 गते बिहिबारको दिन चुनावको मिति घोषणा गर्नुभएको छ। राष्ट्रपति पौडेलले गैराती 11 बजेदेखि लागू हुने गरी प्रतिनिधि सभा विघटन गर्नुभएको हो। भदौ 23 र 24 गतेको जेनजी विद्रोहपछि विकसित राजनैतिक घटनाक्रमको बीच कार्की देशकै पहिलो महिला प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो। संविधानको धारा 61 को उपधारा 3 र 4 मा अन्तर्निहित राष्ट्र अध्यक्षको अधिकार प्रयोग गरी राष्ट्रपति पौडेलले कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको हो। यसैबीच नवनियुक्त प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारको मुख्य कार्यभार 6 महिनाभित्रमा प्रतिनिधि सभाको अर्को चुनाव गराउनु रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधान बमोजिम राष्ट्रपतिमा अन्तर्निहित संवैधानिक अधिकार प्रयोग हुने गरी पूर्व न्यायाधीश पूर्व प्रधान न्यायाधीश कार्कीलाई प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको हो। नेपालको संविधानको पालना र संरक्षणसँगै नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्न आवश्यक भएकाले संविधानले राष्ट्रपतिलाई सुम्पिएको संवैधानिक प्रतिबन्धात्मक व्यवस्था बमोजिम कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको हो। जेनजी युवाको आन्दोलनको बलमा गठन भएको वर्तमान सरकारको नेतृत्व निर्भीक महिलालाई प्राप्त भएको छ। कार्कीले पहिलो महिला प्रधानमन्त्रीको इतिहास कायम समेत गर्नुभएको छ। राज्यको उच्च कार्यकारी पदमा पुग्ने सौभाग्य प्राप्त गर्नुभएकी प्रधानमन्त्री कार्कीले विकसित संक्रमणकाललाई चुनाव मार्फत पार लगाउने गहन दायित्व प्राप्त गर्नुभएको छ। शपथ ग्रहण समारोहमा राष्ट्रपति पौडेलले शुभकामना दिनुहुँदै देशलाई सफल बनाउन आग्रह समेत गर्नुभएको छ। राष्ट्रपति पौडेलले भन्नुभएको छ, तपाईलाई धेरै धेरै बधाई छ, धेरै शुभकामना पनि। तपाईँ सफल हुनुहोस्, देश सफल होस्। नवनियुक्त प्रधानमन्त्री कार्कीले नेपालको संविधानको धारा 80 बमोजिम प्रधानमन्त्री पद तथा गोपनीयताको शपथ लिनुभएको छ। समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव र प्रधान न्यायाधीश प्रकाश मान सिंह राउतको उपस्थिति थियो। शपथ ग्रहण समारोहमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित सांसद सुमना श्रेष्ठ पनि सहभागी हुनुहुन्थ्यो। समारोहमा अमेरिका, चीन, भारत लगायतका देशका राजदूतसँगै जेनजी युवाहरूको समेत बाक्लो उपस्थिति रहेको थियो। यसैबीच नेपालका लागि संयुक्त राष्ट्रसङ्घका आवासीय संयोजक हाना सिङ्गर हम्दीले नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीलाई बधाईको साथै शुभकामना सन्देश दिनुभएको छ। संयुक्त राष्ट्रसङ्घद्वारा हिजो जारी विज्ञप्तिमा नेपालका जनताको शान्ति, न्याय, पारदर्शिता, जवाफदेहिता र प्रगतिप्रतिको आकांक्षामा संयुक्त राष्ट्रसङ्घको साथ रहने उल्लेख गरिएको छ। सन्देशमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधान सेनापति अशोक राज सिग्देल र युवा पुस्ताका नेताको योगदानलाई विशेष रूपमा स्मरण गरिएको उल्लेख छ। साथै आन्दोलनको क्रममा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली अर्पण गरिएको छ। प्रधानमन्त्री नियुक्तिमा नेपाली जनतालाई बधाई दिँदै राष्ट्रसङ्घले शान्ति, न्याय, पारदर्शिता, जवाफदेहिता र प्रगतिप्रतिको जनअपेक्षामा साथ दिने प्रतिबद्धता व्यक्त गरेको छ। साथै परिवर्तनको क्रममा ज्यान गुमाउने प्रति श्रद्धाञ्जली अर्पण गरिएको खबरमा उल्लेख गरिएको छ। जेनजी प्रदर्शनको क्रममा ज्यान गुमाउने व्यक्तिको संख्या अहिलेसम्म 51 जना पुगेका छन्। काठमाडौँसहित देशका विभिन्न जिल्लामा गरी ज्यान गुमाउने व्यक्तिको संख्या 51 पुगेको प्रहरीले तथ्याङ्क सार्वजनिक गरेको छ। ज्यान गुमाउनेहरूमा युवा सहित 3 जना प्रहरी र एक भारतीय महिला रहेको नेपाल प्रहरीले जनाएको छ। तीमध्ये 36 जनाको शव त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। महाराजगञ्जमा रहेकाहरूको पोस्टमार्टम थालिएको छ। हिजो मात्रै 4 जना युवाको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमपछि अभिभावकले पशुपति आर्यघाट लगेर युवाहरूको अन्त्येष्टि गरेका हुन्, खबरमा भनिएको छ। यसैबीच नेपाल प्रहरीले जेनजी प्रदर्शनको क्रममा भएको आगजनी तथा लुटपाटको तस्बिर तथा भिडियो पठाउन आग्रह गरेको छ। प्रहरीले हिजो एक सार्वजनिक सूचना मार्फत भदौ 23 र 24 गते काठमाडौँ उपत्यकासहित देशका विभिन्न ठाउँमा भएको प्रदर्शनको क्रममा भएको आगजनी, लुटपाट, अप्रिय घटना, आम सर्वसाधारणमा त्रास सिर्जना हुने घटनासँग सम्बन्धित तस्बिर भिडियो पठाउन आग्रह गरेको हो। घटनासँग सम्बन्धित तस्बिर, भिडियो, सामाजिक सञ्जालका लिङ्क पठाउनेहरूको गोपनीयता कायम रहने प्रहरीले जानकारी दिएको छ। जेनजीको प्रदर्शनका क्रममा देशैभरका विभिन्न कारागार र प्रहरी कार्यालयबाट भागेका थुनुवा मध्ये अहिलेसम्म 1567 जना पक्राउ परेका छन्। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेका अनुसार पक्राउ परेकाहरूलाई सम्बन्धित कारागार र थुनुवा कक्षमा राखिएको छ। नियन्त्रणमा लिइएका मध्ये 1509 जना कैदीबन्दी र 58 जना थुनुवा रहेका छन्। अझै 12,533 जना कैदीबन्दी फरार रहेको प्रवक्ता घिमिरेले जानकारी दिनुभएको छ। 795 थुनुवा पनि फरार रहेकोले खोजी कार्य भइरहेको उहाँले जानकारी दिनुभएको छ। नियन्त्रणमा लिइएकाहरूमा 1500 जना कैदीबन्दी रहेको प्रहरीले जानकारी दिएको छ। प्रहरी प्रधान कार्यालयले फरार भएकाहरूलाई सम्बन्धित कारागार र प्रहरी कार्यालयहरूको सम्पर्कमा आउन सार्वजनिक रूपमै अपिल गरेको छ। कारागार व्यवस्थापन विभागले पनि देशैभरका विभिन्न कारागार तथा बाल सुधार गृहबाट बाहिर निस्किएका बन्दीहरूलाई तत्काल फर्किन आग्रह गरेको छ। विभागका निर्देशक चोमेन्द्र नेउपानेले विज्ञप्ति जारी गर्दै आफू बसेको कारागार वा बाल सुधार गृहमा फर्किन वा नजिकको प्रहरी कार्यालयको सम्पर्कमा आउन आग्रह गर्नुभएको छ। विज्ञप्तिमा सूचनालाई आधार मानेर नआउनेलाई कारागार ऐन 2079 र प्रचलित कानुन बमोजिम कारवाही हुने उल्लेख गरिएको छ। अर्घाखाँची हालचालमा अब आर्थिक खबरको प्रसङ्ग। जेनजी आन्दोलनका क्रममा व्यावसायिक एवं व्यक्तिगत सम्पत्तिमाथि ठूलो क्षति भएकोमा निजी क्षेत्रले अबको दिनमा यस्तो आगजनी र आक्रमण नहुने वातावरण बनाउन आग्रह गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघले विज्ञप्ति मार्फत अघिल्लो घटनाक्रममा कतिपय उद्यमी व्यवसायीको उद्योग प्रतिष्ठान, कार्यालय एवं निवासमा समेत तोडफोडसँगै आगजनीको घटना भएको भन्दै अबको दिनमा आक्रमण नहुने सुनिश्चितताका लागि सम्पूर्ण पक्षको ध्यान आकर्षण गराएको हो। महासंघका अनुसार उद्योग व्यवसाय प्रतिष्ठानमा देशैभर अर्बौं रुपियाँ बराबरको क्षति भएको छ। यसबारे महासंघले थप विवरण सङ्कलन गरिरहेको जनाएको छ। क्षतिका कारण राजस्व र कुल गृहस्थ उत्पादन जीडीपीमै गम्भीर असर पर्ने प्रारम्भिक आकलन महासंघले गरेको छ। महासंघले सामाजिक न्याय सहितको उच्च आर्थिक वृद्धिको वातावरण निर्माण गरेर मात्र उच्च ज्याला सहितको मर्यादित रोजगारी सम्भव रहेको भन्दै स्थायित्वका लागि युवाहरूको चाहना अनुरूप सुशासन, वाक स्वतन्त्रता, स्वतन्त्र भएर पेसा व्यवसाय गर्न पाउने अधिकारको सुनिश्चितता गर्न आवश्यक रहेको बताएको छ। लगानी एवं रोजगारी प्रवर्धनका लागि उपयुक्त वातावरण सिर्जना गरी समुन्नत समाज निर्माणमा योगदान पुर्याउन महासंघले सबैमा आग्रह समेत गरेको छ। जेनजी आन्दोलनका क्रममा भएको आगजनीबाट Bhatbhateni, Chandragiri Hills, Hilton Hotel, Tata Hyundai, Mahindra र सिजी मोटर्सका सोरुम लगायत देशभरका विभिन्न व्यवसायहरूमा क्षति पुगेको छ। आर्थिक खबर प्रसङ्गपछि अर्घाखाँची हालचालमा अब मौसम सम्बन्धी खबरको प्रसङ्ग। अहिले मनसुनको न्यूनचापीय रेखा सरदर स्थान आसपासमै अवस्थित छ। यसको प्रभावले अहिले देशभर मौसम बदलिरहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। अहिले कोशी र बागमती प्रदेशका पहाडका थोरै स्थानहरू, गण्डकी र कर्णाली प्रदेशको एक दुई स्थानमा हल्कादेखि मध्यम खालको वर्षा भइरहेको छ। आज दिउँसो पनि देशैभरको मौसम साधारणतया बदलिरहने प्रक्षेपण गरिएको छ। देशका पहाडी भूभागका केही, तराई भूभागका थोरै स्थानमा मध्यम खालको वर्षाको सम्भावना छ। कोशी, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशको पहाडको एक दुई स्थानमा आज दिउँसो भारी वर्षाको पनि सम्भावना छ। आज राति पनि देशभरको मौसम साधारणतया बदलिने हुनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा, बाँकी पहाड र तराई भूभागका थोरै स्थानमा मध्यम खालको वर्षाको सम्भावना छ। कोशी र मधेस प्रदेश लगायत बागमती प्रदेशसँगै गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। अर्घाखाँची हालचालमा अब सुनौ यो पनि एउटा खबरको प्रसङ्ग। सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतका निमित्त प्रमुख सशस्त्र प्रहरी वरिष्ठ परीक्षक विनोद राज श्रेष्ठले हिल्सा र लाप्चा क्षेत्रको सीमा स्तम्भहरूको अनुगमन गर्नुभएको छ। सुर्खेतबाट हुम्ला गएको मौका पारेर उहाँले स्थलगत रूपमा हिल्सा र लाप्चा पुगेर 6वटा सीमा स्तम्भहरूको अनुगमन गर्नुभएको हो। 3 दिन लगाएर उत्तरी नामखा गाउँपालिका 5 को हिल्सा क्षेत्रका 5वटा र सोही गाउँपालिका 6 को लिमीको लाप्चा क्षेत्रको एउटा सीमा स्तम्भको अनुगमन गर्ने कार्य सशस्त्र प्रहरी बल कर्णाली प्रदेशका निमित्त प्रमुख श्रेष्ठबाट भएको सशस्त्र प्रहरी बल 44 नम्बर गुल्म सिमकोटका सशस्त्र प्रहरी नायब उपरीक्षक कविन्द्र महर्जनले जानकारी दिनुभएको छ। विशेष हिल्सा रहेका 6, 7, 8, 9 र 10 नम्बर सीमा स्तम्भको अनुगमन गर्ने कार्य वरिष्ठ उपरीक्षक श्रेष्ठले गर्नुभएको उहाँले बताउनुभयो। सशस्त्र प्रहरीको माथिल्लो स्तरमा सीमा क्षेत्रमा रहेका सीमा स्तम्भहरूको अनुगमन गर्ने कार्य पहिलो पटक भएको छ। हिल्सामा अनुगमन गरिएका सीमा स्तम्भहरूको अवस्था हेरेर निमित्त प्रमुख श्रेष्ठ सन्तुष्ट रहेको भन्दै दुई देशबीच रहेका सीमा स्तम्भहरूको सशस्त्र प्रहरीले वर्षेनी अनुगमन गर्ने कार्य गर्दै आइरहेको छ। यस्तै हिल्साबाट फिर्ता भएपछि उहाँहरूको टोली नामखा गाउँपालिका 6 को लिमीको लाप्चा क्षेत्रमा स्थापना गरिएको 12 नम्बर सीमा स्तम्भको पनि अनुगमन गर्ने कार्यमा खटिएको सशस्त्र प्रहरी नायब उपरीक्षक महर्जनले जानकारी दिनुभयो। 5045 मिटर उचाइमा रहेको उक्त सीमा स्तम्भ भएको स्थानमा पुगेर अनुगमन गरिनुका साथै उक्त सीमा स्तम्भको अवस्था समेत सन्तोषजनक रहेको उहाँले बताउनु भएको छ। यसैगरी टोलीले हिल्सामा सशस्त्र प्रहरीको सीमा सुरक्षा बलका लागि व्यवस्था गरिएको जग्गा समेत हेर्ने कार्य गरिएको छ। अब चाँडै बीओपीका लागि भवन निर्माण गर्ने कार्य अगाडि बढाउने टोलीले बताएको छ। यसैगरी लिमीको ताक्चीमा पनि बीओपीका लागि भवन निर्माण गर्ने जग्गा हेर्ने कार्य समेत यसपटक भएको र अब ओडा तथा गाउँपालिकासँग यो विषयमा छलफल अगाडि बढ्ने भएको छ। सो टोलीमा उहाँको पनि सहभागिता रहेको थियो। सशस्त्रको टोलीले ती सीमा स्तम्भको अनुगमन गर्न 3 दिन समय लगाएको बताइएको छ। सशस्त्र प्रहरीद्वारा हिल्सा र लाप्चाका सीमा स्तम्भको अनुगमन शीर्षकमा लेखिएको समाचारलाई अर्घाखाँची हालचालमा हामी यो पनि खबर बनाएर सुनायौँ। अहिले तपाईँ बिहान 7 बजेको अर्घाखाँची हालचाल सुन्दै हुनुहुन्छ। अर्घाखाँची हालचालमा यतिन्जेलसम्म हामी तपाईँलाई सुनाएका छौँ स्थानीय, राष्ट्रिय, आर्थिक, मौसम, यो पनि खबर प्रसङ्ग। अब सुनौ खेल खबर। एएफसी एसियन कप छनौट अन्तर्गत घरेलु मैदानमा तय भएको भियतनामसँगको होम म्याच नेपालले भियतनामकै मैदानमा खेल्नुपर्ने भएको छ। समूह एफमा रहेको नेपालले भियतनाम विरुद्ध अर्को महिना अर्थात् अक्टोबर 14मा घरेलु मैदान दशरथ रङ्गशालामा खेल्ने तय भएको थियो। तर दशरथ रङ्गशालामा अयोग्य भएपछि एएफसीले नयाँ न्युट्रल मैदान खोज्न एन्फालाई भनेको थियो। नेपाल र भियतनाम बीचको होम र अवे खेल तालिका नजिकै रहेकाले नेपालले भियतनामसँग उसकै मैदानमा खेल्ने भएको हो। एसियाली फुटबल महासङ्घ एएफसीले पनि नेपालको दुवै खेल भियतनाममा हुने पुष्टि गरेको छ। एएफसीका अनुसार नेपाल र भियतनाम बीच अक्टोबर 14मा हुने खेल होचिमिन्ह सिटी स्थित थोङनाहात स्टेडियममा हुनेछ। एन्फाले यसबारे आधिकारिक निर्णय सार्वजनिक नगरे पनि एन्फा स्रोतले भने भियतनाममै गएर खेल्ने निर्णय भएको जानकारी दिएको छ। यसअगाडि नेपालले भियतनाममा अक्टोबर 9मा बिनदुङ रङ्गशालामा अवे खेल खेल्नेछ। यसअगाडि एसियन कप छनौटको दोस्रो चरणमा बहराइन विरुद्ध पनि नेपालले होम र अवे दुवै खेल बहराइनमै गएर खेलिसकेको छ। नेपालको घरेलु मैदान लगातार अयोग्य बनिरहँदा नेपालले एसियन कप छनौट, विश्वकप छनौटका खेलहरू घरेलु मैदानमा खेल्न पाइरहेको छैन। तर नेपाल र बङ्गलादेश बीचको मैत्रीपूर्ण खेल भने गत शनिबार दशरथ रङ्गशालामै सम्पन्न भएको छ। अर्घाखाँची हालचालमा अब विदेशको खबर प्रसङ्ग। पोल्यान्डको आकाशमा प्रवेश गरेका 3वटा रुसका ड्रोन खसालेपछि नाटो सदस्य राष्ट्रहरूले पूर्वी सीमामा सुरक्षा कडाई गरेका छन्। अन्य केही ड्रोन पूर्वी पोल्यान्डमा खसेको बीबीसीले जनाएको छ। घटनापछि नेदरल्यान्ड्स, चेक गणतन्त्र, जर्मनी र फ्रान्सले पोल्यान्डलाई वायु प्रतिरक्षा प्रणाली, सैनिक र लडाकु विमान पठाउने घोषणा गरेका छन्। पोल्यान्डले यसलाई ठूलो स्तरको रुसको उक्साहट भनेको खबरमा उल्लेख छ। पोल्यान्डका राष्ट्रपति कारो नावरोकीले क्षमता परीक्षण गर्ने प्रपञ्च भएको बताउनु भएको छ। यता यसबारे रुसले टिप्पणी गर्न अस्वीकार गरेको छ। यो सँगै पोल्यान्डले बेलारुससँगको सीमा बन्द गर्ने निर्णय गरेको छ। यसैबीच बेलारुस रुसको संयुक्त जापाद 2025 सैन्य अभ्यास हिजोदेखि सुरु भएको छ। पूर्वी युरोपमा तनाव चुलिँदै गएपछि नाटोले कुनै जोखिम नलिने स्पष्ट सङ्केत दिएको छ। विदेशको खबर प्रसङ्गसँगै हामी बिहान 7 बजेको अर्घाखाँची हालचालको अन्तिममा आइपुगेका छौँ। अब केही खबर संक्षेपमा। जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोकले स्रोत नखुलेको नगद र सुनको गहनासहित एकजनालाई पक्राउ गरेको छ। नेपाली सेना र प्रहरी चौकी भकुण्डे बेसीको प्रहरी टोलीले हिजो दिउँसो सवारी चेक जाँच गर्ने क्रममा काठमाडौँबाट सिराहातर्फ जाँदै गरेको बा प्र 01 006 ख 9173 नम्बरको इबी चेक जाँच गर्ने क्रममा नगद 3,50,300 रुपियाँ र सुनका गहनासहित एकजनालाई पक्राउ गरेको हो, खबरमा उल्लेख गरिएको छ। नेपाली सेनाले अहिलेको विद्यमान परिस्थितिमा सेनालाई जोडेर विभिन्न प्रकारका टीका टिप्पणी, धारणा र विश्लेषणहरू सम्प्रेषण भइरहेको भन्दै भ्रामक र झुटा समाचारमा विश्वास नगर्न सबैमा आग्रह गरेको छ। सेनाको जनसम्पर्क निर्देशनालयले सूचना जारी गर्दै आफ्नो धारणा र गतिविधिहरू नियमित रूपमा प्रेस विज्ञप्ति, प्रेस नोट र आधिकारिक सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दै आएकोले भ्रामक र झुटा समाचारहरूमा विश्वास नगर्न आग्रह गरेको हो। ललितपुरमा रहेको नखु कारागार प्रशासनले जेनजी आन्दोलनको क्रममा फरार भएका जेलबाट फरार भएका कैदीबन्दीलाई आत्मसमर्पण गर्न आग्रह गरेको छ। कारागार प्रशासन नखुले सार्वजनिक अपिल मार्फत कानुनी प्रक्रिया एवं विधिको पूर्ण पालना गर्न आग्रह गर्दै कैदीबन्दीलाई तुरन्त सम्पर्कमा आउन आग्रह गरेको हो। राष्ट्रिय मानवाधिकार आयोगले अहिलेको अवस्थालाई मध्यनजर राख्दै सरोकारवाला पक्षसँग निरन्तर सम्पर्कमा रहेको जानकारी दिएको छ। र काठमाडौँको गोङ्गबुमा रहेको नयाँ बस पार्कबाट यात्रुवाहक बस सञ्चालन हुन थालेका छन्। भदौ 23 र 24 गते जेनजी आन्दोलनका कारण सरकारले निषेधाज्ञा र कर्फ्यू लगाएपछि बन्द रहेका सार्वजनिक गाडी हिजोदेखि क्रमशः सञ्चालनमा आउन थालेका हुन्, खबरमा भनिएको छ। खबर संक्षेपसँगै अहिलेलाई अर्घाखाँची हालचालका सबै विषयवस्तुहरू यहीँ सकिएका छन्। तर अर्घाखाँची हालचालबाट बिदा हुनुभन्दा पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक। सुशीला कार्की नेतृत्वको सरकारले आज मन्त्री परिषद विस्तार गर्ने, प्रतिनिधि सभाको भयो विघटन, फागुन 21 गते चुनावको घोषणा, व्यावसायिक र व्यक्तिगत सम्पत्तिको सुरक्षा हुने वातावरण बनाउन निजी क्षेत्रको आग्रह, जेनजी प्रदर्शनको प्रभाव, देशैभरबाट भागेका मध्ये 1000 बढी कैदी पक्राउ, 11,000 कैदी अझै फरार। जेनजी आन्दोलनको प्रभाव, नयाँ सरकार बनेसँगै अर्घाखाँचीमा पनि जनजीवन सामान्य बन्दै, प्रदर्शनको नाममा भएका आगजनी र लुटपाटको तस्बिर तथा भिडियो पठाउन प्रहरीको आग्रह, रूपन्देहीको भैरहवामा शान्ति र सद्भाव कायम राख्न शान्ति र्याली सम्पन्न। र एसियन कप छनौटमा नेपालले भियतनामसँग होम म्याच उसकै मैदानमा खेल्ने, पोल्यान्डमा प्रवेश गरेका 3वटा रुसी ड्रोन खसालेपछि पूर्वी सीमाको सुरक्षा कडाई। हामी अर्को अर्घाखाँची हालचाल लिएर आउनेछौँ। तबसम्मको लागि हालचाल युनिटका सम्पूर्ण साथीसँगै म गोपाल भट्टराई पनि बिदा हुन्छु। तपाईँ पनि पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज सुन्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार, शुभ दिन।
पिठ्युमा डोको सिरैमा नम्लो, दाउरा घाँस काट्ने बेलैमा हाम्रो पिठ्युमा डोको सिरैमा नम्लो, दाउरा घाँस काट्ने बेलैमा हाम्रो कोखैमा रेडियो। रमाइला गीत सन्देश सुन्दै मेला पात हिँडियो, लै लै मेला पात हिँडियो।
विकास, बहस र सञ्चारको वाहक सामुदायिक रेडियो, रेडियो अर्घाखाँची एफएम 105।